नमस्कार मित्रहरू, संघर्षले भरिएको जीवन एउटा छोटो मिठो स्टोरी। मित्रहरू, एकैछिन सोच्नुहोस् त, यदि तपाईंसँग लगाउनको लागि कपडा छैन, खानको लागि खाना छैन, अनि बस्नको लागि एउटा छाप्रो घरको व्यवस्था पनि छैन भने जीवन कस्तो हुन्थ्यो? अनि त्यो बेलाको उमेर 6-7 वर्षको होस् अथवा एकदमै बाल्यकालको अवस्था होस्, मित्रहरू, यो अवस्थामा भोकले मान्छेलाई कति दबाउला। मित्रहरू, अजयको जीवनमा यस्तै थियो। एउटा सानो गाउँमा जन्मिएको ऊ गरिबीको ठूलो साङ्लोमा फसिरहेको थियो। मित्रहरू, उसको बुबा दैनिकी ज्यालादारी गर्ने मजदुर थिए, जो हरेक बिहान कामको खोजीमा निस्कन्थे र साँझ केही सिक्का जम्मा गरेर फर्किन्थे। मित्रहरू, आमाले घरमा चुलो बाल्नको लागि अरूको घरमा भाँडा माझ्नुहुन्थ्यो र सरसफाइको काम गर्नुहुन्थ्यो। मित्रहरू, बाल्यकालमै गरिबीले अजयको हातबाट खेलाउनाहरू खोसिसकेको थियो। पढाइ लेखाइ भन्दा पनि उसको जीवनमा अझै ठुलो पेट भर्नको लागि संघर्ष गरिरहेको थियो। मित्रहरू, भोको पेट लिएर जब ऊ बाटोमा हिँड्थ्यो, कसैले खाना कसैले रोटी प्लास्टिकमा लिएर हिँडेको देख्दा उसको मन भक्कानिन्थ्यो। मित्रहरू, मान्छेले संसारलाई कन्ट्रोल गर्न सक्छ तर आफ्नो पेटलाई कहिल्यै पनि कन्ट्रोल गर्न नसक्दो रहेछ। त्यसैले एक दिन केही खाना पाइन्छ कि भनेर ऊ गाउँको मन्दिरमा पुग्यो। त्यहाँ पूजा गर्न आउने मानिसहरू देखेर उसको मनमा केही खाना पाइन्छ कि भन्ने ठूलो आश पलायो। मित्रहरू, त्यस दिन उसले मन्दिरको दैलोमा बसेर केही खाने आशा गर्यो, तर उसलाई कसैले बचेको प्रसाद दिए, कसैले केही थोरै चामल मात्रै दिए। मित्रहरू, सुक्खता कहाँ हुन्छ र मन्दिरको पुजारीले उसलाई त्यहाँ धेरै बस्न दिएनन् र त्यहाँबाट हटाए। उनले भने, यहाँ सधैँ बस्न मिल्दैन, मन्दिरमा तीर्थालुहरू आउँछन्, तिमी जस्तो माग्ने मात्र देखे भने उनीहरू यहाँ आउँदैनन् र उनीहरूले तिमीलाई अपवित्र ठान्न थाल्छन्। मित्रहरू, पुजारीको कुरा सुनेर अजय अक्कन भक्क पर्यो। अजय जिन्दगीलाई धिक्कार्दै मन्दिरबाट बाहिरियो। मित्रहरू, अब के गर्ने? अजयको मनमा यही चल्यो। मित्रहरू, जतिसुकै भोक लागे पनि भोकले मान्छेलाई सितिमिति मार्न नसक्दो रहेछ। भोको पेटले उसलाई फेरि अघि बढ्न बाध्य बनाए। ऊ बजारका गल्ली गल्ली चार्यो। उसले धेरै अवस्था देख्यो। मानिसहरू हिँडिरहेका थिए, कसैले महँगा खानेकुरा किनिरहेका थिए, कसैले पैसा फालेर नयाँ नयाँ कपडाहरू किनिरहेका थिए। मित्रहरू, यो देख्दा भोको पेटले अजयको दिमागलाई अझै छिटो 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 गर, मेरो पेट भोरा भनेर झड्का हानिरहेको थियो। मित्रहरू, अजयले हिम्मत जुटाएर एक जना होटेलवालालाई भन्यो, साउजी एक छाक खाना दिनुहोस् न। साउजीले झङ्गिएर भने, सित्तैमा खाना पाइँदैन। अर्को पसलमा फेरि सोध्यो। त्यहाँको साउले त झन् उसलाई खेदाउँदै भन्यो, हात खुट्टा छन्, काम गरेर खाऊ, फोकटमा खाना पाइन्छ भनेर नसोच। गरिबीलाई गर्ने घृणा देखेर उसको आँखाभरि आँसु टिलपिल टिलपिल हुन पुग्यो। अब उसले बुझ्यो कि कमाउनु नै जिन्दगीको सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा रहेछ। मित्रहरू, त्यसपछि अब ऊ काम गर्न चाहन्थ्यो। उसलाई कसैले काम गर्ने मौका दिएका थिएनन्। मित्रहरू, एउटा महत्त्वपूर्ण कुरा, वास्तविक जित सजिलो परिस्थितिमा जित्नु होइन। वास्तविक जित त्यो हो जो कठिनाइहरूमा जित्छ र कठिनाइहरू सहेर अगाडि बढ्छ। मित्रहरू, त्यसपछि उसले जस्तो तस्तो काम खोज्यो र काम गर्न थाल्यो। उसको मनमा अब एउटै सोच मात्र थियो, मित्रहरू, जुन समाजले मलाई तिरस्कार गर्यो त्यही समाजकै नियमहरूबाट सिकेर म सफल हुन सक्छु। मित्रहरू, केही समयपछि उसले केही पैसा जम्मा गर्यो। त्यही पैसाले सडकको छेउमा एउटा सानो चिया पसल खोल्यो। मित्रहरू, पहिलो दिनमा 2 जना ग्राहकहरू आए, त्यसको भोलिपल्ट 4 जना आए। मित्रहरू, उसको चियामा अब फरक स्वाद बढ्दै गएको थियो अनि उसको मुस्कुराहट र इमान्दारीले बिस्तारै मानिसहरूको आगमन बढ्दै गयो। त्यसपछि उसको पसल निरन्तर अगाडि बढ्दै गयो। मित्रहरू, केही समयपछि त्यो एउटा सानो पसल अजय टी हाउसको नामले प्रसिद्ध बन्यो। अब उसका क्याफेहरू धेरै ठाउँमा फैलिएका छन् र उसको ब्रान्ड अब ठुल्ठुला सहरहरूमा बिक्री हुन थाल्यो। मित्रहरू, अजयको यो छोटो मिठो स्टोरीले हामीलाई यही सिकाउँछ कि संघर्ष गरेमा सफलता टाढा हुन सक्दैन। मित्रहरू, बाटो खोज्ने प्रयास गर्यो भने बाटो फेला पार्न सकिँदैन भन्नु हुँदैन। मित्रहरू, यदि बाटो फेला पार्न सकिएन भने पनि संघर्ष र च्यालेन्जहरू फेस गर्दा गर्दै हामीले नयाँ बाटो बनाउन पनि सक्छौँ। मित्रहरू, आज अजयको कम्पनी लाखौँ कमाउँछ, तर उसको आफ्नो विगत उसले कहिले बिर्सेको छैन। ऊ गरिबी बच्चाहरूलाई अहिले निशुल्क शिक्षा दिन्छ र भोकाहरूलाई खाना दिन्छ। मित्रहरू, जिन्दगी सधैँ सरल र सजिलोसँग चल्दैन। चुनौती र अप्ठ्याराहरूको सिना चिरेर अगाडि गयो भने मात्र जिन्दगी शानदार बन्छ। मित्रहरू, यो कुरा याद राख्नुहोला कि कहिल्यै पनि अँध्यारो कटिसकेपछि मात्रै सूर्यको उदय हुन्छ। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै खालका स्टोरीहरू सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। Thank you very much.